स्थानीय पर्यटन प्रवर्धनका लागि ईलामको चुलाचुली 2मा आयोजित दोस्रो तीनकुने पोखरी पर्यटन महोत्सव फलदायी भएको आयोजकले जनाएको छ। स्थानीय संस्कृति, पर्यटकीय गन्तव्य, कला संस्कृतिको प्रवर्धनको लक्ष्य राखी गत चैत 25 गतेदेखि वैशाख 3 गतेसम्म महोत्सवको आयोजना गरिएको थियो। ईलामको चुलाचुली 2 स्थित तीनकुने पोखरी सिमसार तथा पर्यटकीय क्षेत्रले नयाँ वर्ष 2083 को अवसर पारेर आयोजना गरेको दोस्रो तीनकुने पोखरी पर्यटन महोत्सव अपेक्षित रूपमा सफल भएको आयोजकले जनाएको छ। एक कार्यक्रम गरी महोत्सवको आय व्यय पनि सार्वजनिक गरियो। महोत्सवमा जम्मा 19,00,125 रुपियाँ आम्दानी र 17,01,879 रुपियाँ खर्च भएको तीनकुने पोखरी सिमसार क्षेत्र संरक्षण समितिका अध्यक्ष नगेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। यस्तै पर्यटकीय क्षेत्रहरूको विकास स्थानीय सरकारको प्राथमिकतामा रहेको वडाध्यक्ष लक्ष्मण श्रेष्ठले बताउनुभयो।
हाम्रो आजसम्मको गतिविधि र के के कुराहरूमा खर्च भएको छ भनेर यहाँहरूलाई वाचन गर्न चाहन्छु। त्यसै गरेर केही भन्दै गर्दाखेरि त्रुटिहरू भए सच्याएर क्षमा गरेर यहाँहरूले सच्याएर बुझिदिनु होला भन्न चाहन्छु। हामीले आयतर्फ चाहिँ टिकट आम्दानीतर्फ चाहिँ हामीले काउन्टरको टिकट आम्दानीतर्फ चाहिँ 7,40,990 रुपियाँ आम्दानी प्राप्त गरेका थियौँ। त्यसै गरी स्वदेश तथा विदेशबाट आर्थिक सहयोग प्राप्त भएको छ हामीलाई 6,40,035 रुपियाँ।
भएको आय व्यय खर्च विवरणबारे सार्वजनिक सुनाइको कार्यक्रम रहेको छ। यसमा हिजो तीनकुने पर्यटक सिमसारका समितिज्यूहरूले सञ्जाल मार्फत पक्कै पनि सम्पूर्ण वार्ड नम्बर 2 का आमवासीहरूलाई चाहिँ सूचना गरेर निमन्त्रणा गर्नुभएको मैले पाएको छु। होला, आज यो सार्वजनिक सुनाइमा विविध कारणले चाहिँ उपस्थित हुन सक्नु भएन होला, आफ्नो ठाउँमा छ। तर पनि यो जुन हाम्रो वाडाको साझा पोखरीको सार्वजनिक सुनाइ हामीले पक्कै पारदर्शीको रूपमा गर्नेछौँ भन्ने हिजो पनि प्रतिबद्धता गरेको थियौँ र आज हामी त्यही अनुरूप यो कार्यक्रम अघि बढाइरहेको छौँ।
9 दिनसम्म चलेको महोत्सवमा विभिन्न मनोरञ्जनात्मक खेलहरू साथै लोपोन्मुख स्थानीय कला संस्कृति झल्कने सांस्कृतिक नृत्य, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति पनि रहेको थियो।